आदरणीय नेपाली माटोलाई, नेपाली झण्डालाई माया गर्ने सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूमा म अब अनौपचारिक कार्यक्रम सुरु गर्न लागिरहेको छु। यहाँ हाम्रो राष्ट्रवादी केन्द्र नेपालको आयोजनालाई भव्य रूपमा स्वागत गर्दै एउटा टिम आएको छ, उहाँहरूलाई स्वागत गर्दै म पहिलो वक्ताको रूपमा राष्ट्रवादी केन्द्र नेपालका नेतृत्व खाई नपाई सबै राष्ट्रका लागि निम्तेर घर छोडेर बाहिर निक्लिनुभएका युवा नेतृत्व निरज पुन मगरलाई म राष्ट्रवादी मन्तव्यको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। निरज पुन। त्यस पछाडि हामी लगत्तै अरू विशिष्ट व्यक्तित्वहरूको मन्तव्य राख्नेछौँ। विभिन्न गीत सङ्गीत पनि तपाईँहरूलाई पस्किने नै छौँ। तपाईँहरूलाई धैर्य धारण गरेर विषयवस्तु सुनिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। जय राष्ट्रवाद। निरज पुन।
सम्पूर्ण नमस्कार, जय राष्ट्रवाद व्यक्त गर्न चाहन्छौँ। राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा यस बृहत लिपुलेखदेखि कालापानीसम्मको 372 किलोमिटर जो नेपाल भारतले जो अस्ति गत शनिबार दादागिरी शैलीमा जो हस्तक्षेप गर्यो त्यसका विरुद्धमा आयोजित यस विरोध सभामा सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँ सुरक्षाकर्मी सम्पूर्ण मित्रहरूमा न्यानो राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहन्छु। जय राष्ट्रवाद, नमस्कार। नेपाल आज 6 दशकदेखिको पटक पटकको दादागिरी शैलीमा नेपालको भूगोल, राजनीति, अर्थतन्त्र र सभ्यतामाथिको चाहिँ यो उच्च चाहिँ दादागिरी आज चाहिँ पछिल्लो पटक नेपालमाथि भइरहेको खण्डमा राष्ट्रवादी केन्द्र नेपालले यो विरोध आम सभा चाहिँ आयोजना गरेको हो। हामी सम्पूर्ण नेपालमा रहनुहुने र संसारभर रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक राष्ट्रिय स्वाधीनताको आन्दोलनमा निर्णायक आन्दोलन गर्नुपर्ने बेला आएको छ। एकपटक नेपालका सुरक्षाकर्मी साथीहरूसँग नेपालका सब युवाहरू लामबद्ध भएर अब फेरि एकपटक बन्दुक बोक्नु परे, भारतीय देश विस्तारवादका विरुद्ध कालापानीमा लड्नु पर्ने अवस्था आएको छ। त्यसका लागि राष्ट्रवादी केन्द्र नेपाल हामी घर दैलो अभियान गर्दै अब निर्णायक आन्दोलनको तयारी गरिराखेका छौँ। हामी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हामी कतिपटक सहने, हामी के गुलाम हो? हाम्रो चाहिँ ब्रिटिस गोर्खाहरूको इतिहास आज पनि संसारभरि जति नेपाली गोर्खा सैनिकहरू छ। अब नेपाल सरकारलाई हामी के चाहिँ चेतावनी दिन चाहन्छौँ भने अब तुरुन्तै भारतमा रहेका नेपालका गोर्खा सेनाहरू अब फिर्ता गर्नुपर्छ। अब भारतीय विरुद्ध लड्ने होइन, अब गोर्खा सेना भारतका विरुद्ध लड्नका लागि नेपाल फिर्ता बोलाउनुपर्छ। राष्ट्रवादी केन्द्र नेपाल जोरदार चाहिँ आह्वान गर्न चाहन्छ। नेपाल सरकारले पद्मरत्न तुलाधरको नेतृत्वमा लिपुलेख, लिम्पियाधुरा, कालापानीदेखिको चाहिँ सबै प्रमाणहरू 2015 सालको मतदाता 2018 सालमा गरेको चाहिँ जनगणना अनुसार चाहिँ प्रतिवेदन बुझाउँदा पनि त्योभन्दा पछिल्लो पटक कमल थापा परराष्ट्र मन्त्री भएको अवस्थामा सूर्यनाथ उपाध्यायको अध्यक्षतामा त्यहाँका सम्पूर्ण प्रमाणहरू जुटाएर नेपाल सरकारलाई लिपुलेख, कालापानीदेखि लिम्पियाधुराको चाहिँ भूभाग नेपालको रहेको चाहिँ जानकारी गराउँदा गराउँदै पनि नेपाल सरकार चाहिँ ठुला भाइको चाहिँ अन्डरमा रहेर चाहिँ अहिले पनि मौन अवस्थामा पर्दा आज हामीलाई दिन दहाडे हाम्रो भूमि गुमाउनु परिराखेको छ। त्यसकारण त्यसका विरुद्धमा राष्ट्रवादी केन्द्र नेपालले अब निर्णायक आन्दोलनको चाहिँ घोषणा गरेको छ। यो आजको उद्घोष हो यो। अब देशैभर हामी अपिल गर्न चाहन्छौँ, देशमा रहेका सम्पूर्ण युवाहरूलाई चाहिँ अपिल गर्न चाहन्छौँ, यो अन्तिम लडाइँ हुन्छ, यो अन्तिम लडाइँ लड्नुपर्ने यो जरुरी भएको छ। अब यो दादागिरी हामीलाई यदि सरकारले चाहेन भने, यदि सरकारले सक्दैन भने यसको विकल्प जनता हुन्छ। जनताले राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ। यो राष्ट्रवादी केन्द्र नेपाल भन्नुहोस्, हामी नेपालको सुरक्षा केन्द्र, नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीलाई हामी चाहिँ आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, राष्ट्रवादी केन्द्र नेपाल यसको चाहिँ अगुवाई गर्छ। बन्दुक बोक्नु पर्यो भने भारतीय विस्तारवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध अब नेपालबाट फेरि बन्दुक उठ्छ। यो जरुरी छ, जरुरी छ, बन्दुक उठाउन जरुरी छ। आज 200 वर्षको गोर्खाको इतिहासले गर्दा आज संसार आज थर्कमान भएको इतिहास हो हाम्रो। आज नेपाली सेनाका आडमा रहेर आज पाकिस्तानसँग चाहिँ भारतले दादागिरी गरिरहेको छ, त्यो हाम्रा सन्तान, हाम्रा युवाहरूको चाहिँ रगत, हाम्रो युवाहरूको सहभागिताले उसको चाहिँ आड पाइराखेको छ। अब नेपाल सरकारले तुरन्तै यसको चाहिँ प्रत्याभूत फिर्ता नल्याउने हो भने हामी यो राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई चाहिँ निर्णायक अर्थमा पुर्याउन सक्दैनौँ। त्यसकारण पनि यो आम जनताको चाहिँ सरकार हो, यो कुनै पार्टी, कुनै जाति, कुनै क्षेत्र, कुनै लिङ्गको चाहिँ सवाल होइन, यो राष्ट्रियताको सवाल हो, यो देशको सवाल हो। त्यसकारण यो देश बचाउनका लागि हामीले निर्णायक लडाइँ लड्नुपर्ने व्यवस्था भएको छ। यो झन्डै 6 दशकदेखि राजा महेन्द्रले 1962मा चीन युद्ध हुँदा जब उनले हस्तक्षेप हुन त कूटनीतिक ढङ्गले चाहिँ नेपालको कालापानी हस्तक्षेप गर्यो र त्यति बेला चाहिँ अहिलेसम्म भारतीय चाहिँ सैन्य दस्ता अहिले पनि त्यहाँ बसिराखेको छ। मैले बिहान मात्रै न्युज हेरेँ, अहिले पनि झन्डै 10,000 भारतीय सुरक्षा तैनात छ हाम्रो भूमिमा। हाम्रो झन्डै 372 किलोमिटर भूमिमा उनीहरूले अहिले रजाइ गरिराखेका छन्। भारतले चीनसँग सन् 2014मा लिपुलेख कालापानी हुँदै चाहिँ सडक विस्तार गर्ने र उसको चाहिँ आफ्नो चाहिँ व्यापार प्रवर्धन गर्ने चाहिँ नेपालको सहमति बिना चीन र भारतले चाहिँ गरिराखेका छन्। हामी आम जनताको तर्फबाट मोदीलाई भन्न चाहन्छौँ, ए मोदी, तिम्रा दादागिरी नेपालका गोर्खाहरूले देखाउनेछन्। यो इतिहास फेरि दोहोऱ्याउनु पर्ला। हाम्रो भूमिमा टेकेर हामीसम्म यो सङ्घर्षमा सहभागी हुन अनुरोध गर्दै मेरो छोटो मन्तव्य अन्त्य गरेँ। धन्यवाद, जय राष्ट्रवाद।